आजको बजेटले त्यसलाई राजनीतिक कोणबाट पनि सम्बोधन गर्न सक्नुपर्छ र आजको यो प्रतिगमनको खतरालाई अन्त गर्ने अचुक अस्त्र भनेको सुशासन, समृद्धि र सामाजिक न्याय बाहेक अरू केही हुनै सक्दैन। हामीले प्रतिगमनको राजनीतिक प्रतिवाद पनि गर्नुपर्छ, त्यो ठिक छ, तर प्रतिगमनको मुर्दाबाद भनेर मात्रै प्रतिगमनलाई परास्त गर्न सकिँदैन। सुशासन, समृद्धि र सामाजिक न्याय नै त्यसको अचुक अस्त्र हो। अहिलेको बजेटले त्यो अवसरको रूपमा लिनु पर्थ्यो। दुई तिहाई करिब सरकारले चाहिँ यो अवसरको रूपमा त्यसलाई प्रयोग गर्नु पर्थ्यो, त्यो दिशातिर गएन। यसले राजनीतिक कार्यभार पनि पुरा गरेन, राजनीतिक दायित्व पनि पुरा गरेन। दोस्रो कुरा, यसमा संविधानको मूल मर्म र भावनालाई पनि पक्रन सकेको छैन। हामी नेकपामा पनि सँगै काम गर्थ्यौँ, नेकपा नहुँदाखेरि पनि हामीले धेरै छलफल गर्ने गर्थ्यौँ, तर पनि नेपालमा धेरै मेहनत गरेर हामीले अर्थतन्त्रलाई समाजवाद उन्मुख अर्थतन्त्र, नेपाली समाजको अहिलेको लोकतन्त्रलाई समाजवाद उन्मुख लोकतन्त्र, समावेशी लोकतन्त्र भन्यौँ। तर यसले पुरै नवउदारवादलाई पक्षपोषण गरेको छ र बजारवादलाई पक्षपोषण गरेको छ।